मालिकको जय होस्, किनकि बालापनदेखि यहाँ आउँदाखेरि पहिलो पटक मैले नयाँ लुगा लाउन पाएँ।
आज बसन्तेको कुराले
साथीहरू दर्शन नमस्ते छ हजुरहरूलाई। पछिल्लो समयमा आएर हामीले तपाईहरुले धेरै नै माया साथ सपोर्ट दिनुभएको छ साथीहरू। र भने सर्वप्रथम त हजुरहरूलाई के भन्न चाहन्छु भने नयाँ वर्षको धेरै धेरै शुभकामना, सोचे जस्तो चाहे जस्तो तपाईहरुको पुरा होस्। र साथीहरू फेरि पनि मैले अहिले चाहिँ सहरिया बुहारीको पहिलेको एपिसोड लिएको छु, बसन्ते र मधुको भेट कसरी भयो, के कता भयो भनेर मैले लिएर छु भने साथीहरू हेर्नु त साथीहरू, बसन्ते भने अर्काको घरमा काम गर्ने हुँदा रहेछन् साथीहरू। र भने एकदम मन छुने साथीहरू, मेरो त मनै छोयो साथीहरू यो कथाले साथीहरू। एकदम मेरो चाहिँ सबैभन्दा बेस्ट भनेको टेलिसिरियल भनेको सहरिया बुहारी। र तपाईहरुको पनि एकदम मनपर्ने कुन चाहिँ त छ सिरियल साथीहरू, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाइदिनु होला है त साथीहरू, हेर्नुहोला।
धेरै पछि मेरो आँखाबाट आँसुहरू खसे। जब एकजोर कपडा किनेर दिँदा उसले त्यसरी आफ्नो खुसीको आँसुहरू खसायो। अब जसरी भए पनि मैले उसलाई बाहिरी संसार चिनाउनै पर्छ।
मधु मालिक, ल तपाईँ किन रुनु भएको?
साथीहरू यो कपडा भने मधुले ल्याइदिएका हुन्छन् भने साथीहरू यो पुरानो एपिसोडमा लगभग साथीहरू धेरै पहिलेको एपिसोड हो, धेरै पहिले नै बसन्तेले यो लुगा किनिदिएको हुँदो रहेछन् भने साथीहरू अहिलेको एपिसोडसम्म साथीहरू बसन्तेले यही लुगा लगाइरहेका छन् साथीहरू। र यति धेरै खुसीमा थिए साथीहरू बसन्ते भने यति लुगा फेर्दा नै यति धेरै खुसी भएका थिए साथीहरू। त्यो खुसीमा भने साथीहरू मधु पनि एकदमै आभारी थिए बसन्तेको निम्ति साथीहरू। पहिलेदेखि नै एक आपसमा भने साथीहरू मधु र बसन्तेको माया बसेको रहेछ भने हामीले बुझ्न सकिन्छ।
भन्नुहोस् न, भन्नुहोस्, तपाईँ किन रुनु भएको? कतै मैले हजुरको चित्त त दुखाएको छैन नि?
तैँले मेरो केही चित्त दुखाएको छैनस् बसन्ते। अघि त भित्र गएर किन त्यसरी रोएको नि?
रुन मन लागेर।
धैत लाटा, छोरा मान्छे भएर त्यसरी रुनु हुँदैन नि त। त्यस्तै रुने भएर जुनीले तँलाई बाल नदेखी।
के छोरा मान्छेको मन हुँदैन अनि छोरा मान्छेको चित्त हुँदैन? सायद छोरी मान्छेहरू त खुल्ला भएर रुन सक्छन् अनि खुल्ला भएर रुन चाहन्छन्, तर छोरा मान्छेहरू त्यस्ता हुँदैन। छोरा मान्छे रुन पर्यो भने कि त ढोका थुनेर रुन्छन् कि त धारा खोलेर बाथरुमभित्र रुन थाल्छन्।
बसन्त
साथीहरू बसन्तीको कुरा कस्तो लाग्यो त साथीहरू? एकदम सही हो। छोरी मान्छे रुनको लागि भने जताततै ठाउँ हुन्छ साथीहरू, र छोरा मान्छे रुनु पर्दा पनि कुनै एकान्त ठाउँ रोज्नुपर्छ। मन सबैको उस्तै हुन्छ, मुटु सबैको उस्तै हुन्छ साथीहरू। फरक यति हो, छोरी मान्छेले देखाएर रुन्छन् भने साथीहरू छोरा मान्छेले लुकाएर मात्र रुन्छन्। बसन्तीको कुरा कस्तो लाग्यो त साथीहरू? कमेन्ट बक्समा कमेन्ट गरी एकदम मजाले छोटो मिठो कमेन्ट पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू।
गरिब मान्छे रोएको त धनी मान्छेहरूका लागि एउटा मजाकको पात्र बनिदिन्छ। तर मधु मालिक, आज हजुर म रोएको देखेर रुनु भएको हो?
हो, म तँ रोएको देखेर रोएकी हो। त जाबोलाई एकजोर लुगा फेरिदिँदा त्यसरी रुनुपर्छ त?
सायद म सानो छँदाखेरि बुवा आमाले लुगा फेरिदिनु भएको थियो होला, तर त्यो कुरा मैले बिर्सिसकेँ। अहिले म जान्ने भएर ठुलो भएर मेरो लागि यस्तो नयाँ लुगा फेरिदिनु भएको तपाईँले पहिलो पटक हो मधु मालिक, त्यसैले म भावुक हुन पुगेँ।
भयो, अब यो कुरामा धेरै चिन्ता नगर। तँलाई कस्तो मान्छे बनाउनु पर्छ त्यसको लागि म छु। अब छिटो गरेर जा, अनि सकेसम्म जुनुलाई नि सँगै लिएर आइज।
जुनुलाई यहाँ किन ल्याउनु पर्यो र फेरि?
सिकाउन, उसलाई धेरै कुरा सिकाउन र बुझाउन पनि छ। मैले उसलाई फोनमा पनि भनिसकेको छु, तिमी मलाई एकपटक भेट भनेर।
हुन्छ, यो कुरा म जुनुलाई राख्नेछु। उसले मानिछ भने मैले सँगै लिएर आउँछु नि है।
ठिक छ, अहिलेलाई त जा। त फर्केर आएपछि त र म भएर जसरी पनि तेरो बुवा आमा खोज्न जानुपर्छ।
यो संसारमा नभएका बुवा आमालाई खोजेर अनि बुझेर भेटाउन सकिन्छ र?
तैँले भने अनुसार तेरो बुवा आमा जीवितै छन् जस्तो लाग्छ मलाई। एकपटक तेरो गाउँमा गएर खोजौँ न, बुझौँ।
साथीहरू, बसन्तेलाई मान्छे बनाउन सिकाएको त वास्तवमा त मधु पो रहेछन् त साथीहरू। आखिरमा भने बसन्तेको निम्ति भने मधुले यति धेरै योगदान दिएका रहेछन् साथीहरू। नत्र त साथीहरू बसन्ते पहिले त एकदम सोझो साझो सिधा रहेछन्, तर सबै कुरो सिकाएको भने मधुले रहेछन् साथीहरू। मधुर एकदम महान नै रहेछन् साथीहरू। मधुको लागि तपाईहरुले छोटो मिठो कमेन्ट छोडिदिनु होला है त।
लौ, फेरि त किन भावुक भएको?
जुनुले पनि मलाई सधैँभरि यस्तै भनेर झुट बोलिरहेकी थिए। सधैँभरि तेरो गाउँमा लैजान्छु, तेरो बुवा आमाको बारेमा बुझिदिन्छु भनेर सधैँभरि झुटो आशा देखाइरहन्थे अनि मलाई निराश बनाउँथे।
म जुनु होइन नि त, म मधु हो। त यति कुरा बुझ, तैँले आजसम्म आफ्नो जिन्दगीलाई अर्काको पैताला मुनि राखेर
साथीहरू, बसन्तेको कुरा सुन्दाखेरि जुनुले चाहिँ बसन्तेलाई युज गरेका रहेछन् भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। आखिरमा भने जुनु किन त्यस्तो भइन् त साथीहरू? आफ्नो स्वार्थको लागि कसैलाई युज गर्नु हुँदैन थियो साथीहरू, तर त्यस्तो छैन म भनेर भनिसकेको छन् मधुले भने साथीहरू। अब भने मधुले गर्दा पनि जिन्दगी बसन्तेको बन्ने नै छ र अहिलेको एपिसोडमा भने बनिसकेको छ साथीहरू। र भने साथीहरू अब के हुन्छ त साथीहरू, एकैछिन हेरौँ है त भिडियो।
हिँडिस्। मैले अब तँलाई खुल्ला बनाएर बाहिरी संसार चिनाउन चाहन्छु।
तपाईँप्रति विश्वास छ मलाई। सायद तपाईँसित भगवानले नै भेट गराएका रहेछन् क्यारे मलाई।
भयो, अब धेरै कुरा गरेर समय खेर नफाल। जा अब जुनुलाई भेटेर सँगै लिएर आएस् नि।
कतै म जुनुलाई भेट्न गाउँ गएको कुरा हजुरको बुवा आमाले थाहा पाउनुभयो भने मलाई बेसरी गाली गर्नुहुन्छ होला। अनि यो सबै कुरा थाहा पाइसकेपछि मलाई हजुरको घरबाट कामबाट निकाल्नुभयो भने म कहाँ जाम्ला? कता कता यो कुराले मलाई धेरै डर लाग्न थालेको छ।
तैँले यो बारेमा यति पनि पिर नगर, मैले जे भन्छु त्यो मान्ने गर, बुझिस्?
हस्, म हिँडेँ है त। हजुरले आफ्नो राम्रोसित ख्याल राख्नुहोला।
ल ल छिटो जा, फेरि
साथीहरू, धेरै धेरै मुरी मुरी धन्यवाद छ मधुलाई, बसन्तेको निम्ति यति धेरै रिस्क लिएर बसन्तेलाई मान्छे के हो भनेर बनाउन सकेका छन् मधुले। साथीहरू, मधुले बसन्तेलाई यसरी साथ सपोर्ट नदिएको भए त साथीहरू बसन्तेले आफ्नो आमालाई कहिले पनि भेट्ने रहेनछन् भनेर हामीले सिधै यो पहिलेको एपिसोडबाट थाहा पाउन सकिन्छ साथीहरू। र अब बसन्ते जान्छन् कि जाँदैनन् त साथीहरू? जान्छु त भनिसके, बसन्तेले पनि मधुको सबै कुरा मान्दा रहेछन् साथीहरू।
जुनुलाई लिएर आउन चाहिँ नबिर्सेस् नि।